विवाह नगर्दै लभ पार्ने, लभ पर्दोको समयमा। सो आज चाहिँ हामी बिहा गरिसकेपछि यो डाँडालाई धन्यवाद दिन आएका छौँ। अहिले चाहिँ एकदम राम्रो बाटो बनाएको रहेछ। यिनी चाहिँ पहिला गेवाली थिइन्, अहिले घिमिरे भएछन्। ल ल ल। Alright guys, finally चाहिँ हामी यहाँनिर आएको। Alright guys, hello everyone, welcome back to another vlog guys. So guys, आज चाहिँ मेरो श्रीमती सङ्गीता गेवाली र म भएर हिल पार्क आएको छौँ। हामी पहिला विवाह नगर्दै लभ पार्ने, लभ पर्दोको समयमा चाहिँ हामी यो ठाउँमा आएर घुम्थ्यौँ, यो डाँडा डाँडा डुल्थ्यौँ। सो आज चाहिँ हामी बिहा गरिसकेपछि यो डाँडालाई धन्यवाद दिन आएका छौँ। पहिला हामी विवाह नगर्दै यो ठाउँमा घुम्न आउँथ्यौँ, एक दुईचोटि आएका थियौँ। सो आज चाहिँ यो ठाउँमा आएका छौँ विवाह गरिसकेपछि। मेरो पछाडि देख्न सक्नुहुन्छ यिनी श्रीमती सङ्गीता गेवाली, मास्क खोल। अनि म आज चाहिँ हामी यो ठाउँमा आएका छौँ। सो गाइज, अब चाहिँ हामी यहाँदेखि माथि जानेछौँ। बाटो पहिला आउँदाखेरि चाहिँ बाटो यस्तो पक्की थिएन, कच्ची बाटो थियो। अहिले चाहिँ एकदम राम्रो बाटो बनाएको रहेछ अनि बाटो पनि एकदमै राम्रो छ। अनि आज चाहिँ हामी यो ठाउँ हेर्न आएका छौँ। म चाहिँ 4-5 वर्ष पहिला, लगभग 4.5 वर्ष पहिला चाहिँ हामी यहाँ आएका थियौँ विवाह नगर्दै। आज चाहिँ विवाह गरेर यो ठाउँमा पुनः आएका छौँ। सो पहिला चाहिँ बाटो यहाँनिर कच्ची थियो पुरै, अहिले चाहिँ बाटो एकदमै राम्रो बनाएको रहेछ। जङ्गल एकदम राम्रो जङ्गल रहेको छ यहाँनिर, विभिन्न साल्ला घारीहरू रहेका छन्। सो माथिपट्टिबाट म यहाँहरूलाई विभिन्न दृश्यहरू देखाउनेछु। सो यहाँ चाहिँ हिल पार्कको यो माथिपट्टिको यो जुन देख्न सक्नुहुन्छ, यो यहाँनिर विभिन्न पसलहरू रहेका छन्। यहाँ पसलदेखि कुरकुरे किन्ने ठाउँ रहेको छ गाइज। कुरकुरे किन्नु होला यहाँ आएर। त्यही छ गाइज। अनि यहाँ कता जाने?
सिधै जाने।
यता आउन, हामी उता सुन्तला खाएको ठाउँ जाउँ न। आउन, हामी सुन्तला खाएको ठाउँ जाउँ न। सो हामी यहाँ माथि आइसकेको छौँ गाइज।
चाबिदिनु।
एकदमै उकालो छ। यिनको चापीको चाहिँ एकदमै तनाव छ। मलाई भन्दा धेरै माया यिनले स्कुटीलाई गर्छन्। यिनको एउटा स्कुटी छ, मलाई भन्दा धेरै माया चाहिँ स्कुटीलाई गर्ने मान्छे देख्न सक्नुहुन्छ यहाँ।
जबरजस्ती हो कि फेरि फेरि।
अनि चाहिँ हामी चाहिँ माथि आइसकेका छौँ, देख्न सक्नुहुन्छ। एकदमै उकालो रहेको छ तलपट्टि। अनि यहाँ चाहिँ पहिला 4-5 महिना पहिला आउँदाखेरि चाहिँ बन्नुपर्ने चिजहरू धेरै थियो, अहिले चाहिँ धेरै बनाइसकेको रहेछ, राम्रो बनाएको रहेछ। यहाँनिर गेटहरूदेखि यो रेलिङहरू एकदमै धेरै चेन्ज भएको रहेछ गाइज। बुटवलको हिल पार्क गाइज, यो हिल पार्कको माथिपट्टिबाट देख्न सक्नुहुन्छ बुटवलको हल्का भ्यू। अनि यो साल्लाघारी पुरै सालका रुखहरू छन्। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ। सङ्गीता घिमिरे, घिमिरे सङ्गीता, घिमिरे सङ्गीता। तर यिनी चाहिँ पहिला गेवाली थिइन्, अहिले घिमिरे भएछन्। यिनलाई मैले अब जताततै घिमिरे लेख्नुपर्छ भनेको छु।
ए मलाई नदेखाउनु न।
घिमिरे लेखाएँ। अनि चाहिँ गाइज यहाँदेखि चाहिँ अलिकति अगाडि फेरि हामी अगाडि गयो भने चाहिँ बुटवल पुरै देखिन्छ भ्यू यहाँदेखि अगाडि। यहाँनिर चाहिँ अब हामी अलिकति अगाडि बढिसकेका छौँ गाइज। यसरी यहाँ हेर न, हो यस्तो गरेर हेर्दाखेरि चाहिँ दामी देखिन्छ कि। अलराइट गाइज, फाइनली चाहिँ हामी यहाँनिर आएका छौँ। यहाँदेखि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बुटवलको एकदमै बबाल भ्यू।
यहाँ सुन्नु न, सुरुमा आउँदा यहाँ
सुरुमा आउँदाखेरि नचल न भिडियोमा यस्तो नगर न यार।
यहाँ
यहाँ बुटवलको पछाडिको ब्याकग्राउन्ड बबाल भ्यू छ। अनि यिनले चाहिँ मेरो यहाँ घाँटी हुँदी हल्का फुल्का बिबिरा आएको चाहिँ नेचरलाई तनाव दिइरहेको छन्। बिबिरा देख्ने नहुने कस्तो घुस्न आएको क्या यहाँ।
छोड्नु।
अनि गाइजहरूलाई पनि तनावै भयो।
सुरुमा यहाँ बनाएको भिडियो थियो नि एउटा, होइन?
छ, हाम्रो सुरुमा एक्चुली उहाँ एउटा भिडियो बनाइएको थियो यिनीसँग, उहाँ बसेर ऊ त्यो त्यहाँ होइन, उहाँ बसेर बनाएको क्या, बुटोल हेरेको भ्यू देखेको।
के छ? के भनेर भिडियो भ्यू देखाएर त्यो के भनेको थियौँ अरे हामीले?
खै पनि के भनेको थियो थाहा भएन। अनि यो चाहिँ बुटोलको सहर हो गाइज। सबैले मानिसहरूको घरमाथि चाहिँ ट्रस लगाएको छ, सबै राते निलै हरियो चाहिँ यो ट्रस देख्न सक्नुहुन्छ, टिनको ट्रस होइन।
त्यो त भन्न आवश्यक भयो जस्तो लाग्दैन।
त्यही पनि के हो त्यस्तो भनेर अब भन्नु भइहाल्यो नि,
त्यो त थाहा हुन्छ नि सबलाई।
अनि थाहा त हुन्छ।
घर
अनि यतापट्टि पनि सबै देख्न सक्नुहुन्छ, यो बुटोल हो। सो एकदमै राम्रो रहेको छ यो ठाउँ गाइज। अब म यहाँदेखि केही अगाडि एउटा भ्यू टावर रहेको छ फलामको, त्यो भ्यू टावर माथि गएर पनि म यहाँहरूलाई केही दृश्यहरू देखाउने छु। जाउँ अब हामी माथि है,
तपाईँलाई मैले 1000 रुपियाँ दिन्छु नि। यहाँ हेर्नु यस्तो।
नगर न,
ल एउटा मात्रै
म मान्छे देखिरहेको मेरो घाँटीमा हल्का सानो सानो बिबिरो आएको। यो जिन्दगीमा म सबैभन्दा खुसी चाहिँ त्यही पिल्लो निचर्न त्यहाँबाट हुन्छु भनेको गरी छ नि यिनले, खतम मान्छे रहेछ नि।
नबनाउनु।
त्यो घाँटीमा त यसरी यो यहाँ अन्त गाइज यो निचर्यो भने चाहिँ यो मान्छेहरूले मैले कारवाही गर्छु फेरि तिमीलाई, पिटे खाउले नि।
यहाँ यहाँ हो, यहाँ छ कि यहाँ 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 छ।
यस्तो कसैले चलाउँछ यहाँ, झन् धेरै आउँछ यो निचर्यो भने। बौला जस्ता मान्छेहरू छन् गाइज यहाँनिर।
नगर्नु।
ल अब हामी चाहिँ अस्ति न के अरे त्यो एउटा टावर थियो नि, भ्यू टावर, भ्यू टावरमा चढौँ। क्यामेरातिर हेर न, भ्यू टावरमा चढौँ अनि तिम्रो फोटो खिचेको त्यहाँदेखि होइन, भ्यू टावरदेखि। अरे नचल न, त्यसो नगर कि झन् धेरै आउँछ कि।
होइन कि अब
मैले कसम नजिस्की भनिरह, खालि चलाएको चलाइ गरौँ नि यार। ल ल आऊ
निस्के।
आऊ क्या, आऊ ल आऊ।
खै कहाँ गयो त? यहाँ थियो नि, कहाँ गयो?
ए
रोक्नु
दुःख झन् बढी आउँछ कि।
भल ढोका होइन नै म
कपडामा चाहिँ के फोहोर हो क्या, फोहोर आएको थिएन। खुसी भयो नि यता हेर, कतिको खुसी भयो।
एकदम खुसी भएन।
अब जिन्दगीमा यतिको खुसी अरूको केही खुसीमा छैन।
छैन छैन।
तिम्रो खुसी भनेकै यही पिल्लो निचर्ने हो होइन, यति हो। यो निचरेपछि झन् धेरै आउँछ कि अन्त अन्त। अलराइट गाइस, यो चाहिँ बुटोलको भ्यू टावर, फलामको भ्यू टावर। यहाँदेखि चाहिँ बुटोलको लगभग केही एरियाहरू देखिन्छ माथिदेखि। अलराइट गाइस, म चाहिँ भ्यू टावरको माथिपट्टि आइसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ फलामको भ्यू टावर। यहाँदेखि चाहिँ बुटोलको ओभरअल केही एरियाहरू देखिन्छ। यतापट्टि चाहिँ बुटोल सहर रहेको छ भने यो चाहिँ यो हिल पार्क डाँडो वरिपरि रहेको विभिन्न यी सालगारीका जङ्गलहरू चाहिँ हामी यहाँ आएको छौँ। पहिला चाहिँ हामीले यहाँनिर हाम्रो विवाह नहुँदै यो उसमा आएर पनि फोटो खिचेका थियौँ, यता आएर त फोटो खिचेका थियौँ। आज पनि हामी आज भिडियो बनाउने सौभाग्य पायौँ। सो एकदमै खुसी छौँ गाइज। कस्तो आएर त बबाल। अलराइट गाइज, आज चाहिँ हामी हिल पार्क पुरै घुमेर फर्किसक्यौँ। सो एकदमै रमाइलो भयो। अनि आजको लागि भिडियो यति नै भयो guys. So see you in the next vlogs. Till then bye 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 bye. So अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि भने चाहिँ म बिदा हुन्छु गाइज।
Bye bye.